नमस्कार गाइस, सबैजनालाई मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामी एकजना गाउँको दाइको यहाँ घरको टिन लाउने काम भइरहेको छ। र तपाई कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला।
कस्तो लामो? मलाई थाहा छ। लोड थाम्दैन, लोड थाम्दैन, त्यो गरौँ छ मान्छे जाँदा क्याराक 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 हुन्छ क्या, त्यो भएर त्यो मुनि टेक्यो भने त हल्लिँदैन क्या। नम्बर 1 बनाएको। केल्टो अलिक आँख थुक गरेर थुक लाउनु त, पुरा चुम्बक के पो लालीपप चुसे जस्तो गरेर दाग लाउँछ त केल्टोसले। केल्टोसले के गर्छ गर्छ, नाप्नु त नापे, कता नापेन हाम्रो केल्टोस भाइले। अंशमा सही लाग्यो। केल्टोस हेड मिस्त्री होइन, टिन ठोक्ने मिस्त्री केल्टोसले हो। मिस्त्री नपाएर अल्टीमा चाहिँ हाम्रो केल्टो भाइलाई लगाइदिएको क्या। ए तपाईँ नखानु नि, किन हो? ए
र चिया पनि आइसकेको छ र हामी चिया पिउँदैछौँ। र यहाँ हामी एकछिन चिया पिइरहेछौँ।
स्मार्ट टिभी ठिक हुन्छ हौ।
र हाम्रो धन्दाले अलिक चिया धेरै भएर मलाई अलिकति लगाइदिनु भयो। उहाँले चाहिँ धेरै खानु हुँदैन, उहाँले चाहिँ अलिक सानोतिनो धेरै खान्छ। र सामानहरू सबै यतैतिर छ, चिया यतैतिर छ। यो चाहिँ हामीले यहाँ डोरी सुता तानेर नापेर बनाउने। र धन्दाले चाहिँ यो काटिरहेछ, कैँचीको लागि एङ्गल मिलाइरहेको छ।
चारवटा बाँस बाँचिँदैन कि।
मिस्त्री नै हो उहाँ पनि। र यो चाहिँ पर हाम्रो काका काकीको घर पनि देखिँदैछ। र यो घर चाहिँ अहिले यसरी देखिरहेछ, हेर्नु होला, यो यसरी देखिरहेछ। उहाँ चाहिँ हाम्रो विशाल भाइ, उहाँ पनि मिस्त्री नै हो। उहाँले चाहिँ गिरिरहेको छ, कैँची अलिकति नमिलेको गर्दा उसले मिलाइरहेको छ, त्यहाँ एङ्गल मिलाउने कार्यक्रम छ। यहाँ चाहिँ हामीले यसरी एङ्गल राखिरहेको छ यो कैँची। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मजाले कैँची बटम हामीले गरिसकेको छ र यहाँ हामी सुता टाँगिसकेको छ। हामीले यहाँ बालसिरी काँटी, अलिक ठुलो काँटी हुन्छ, यो साधारण काँटीले जाँदैन, यो काँटी ठोक्दैछु। यो काँटी ठोक्यो भने चाहिँ अरू काँटी जाँदैन र अलिक हावाले चलाउँछ भनेर यो चाहिँ ठुलो खाले काँटी हुन्छ, यो चाहिँ ठोक्नु चाहिँ। फर्स्टमा चाहिँ यसलाई होल गर्नुपर्छ, ड्रिलले होल गरेर चाहिँ त्यो।
गाइस आज चाहिँ हाम्रो सनम, हाम्रो इन्जिनियर सनम साहब यहाँ मकै खाइरहेको छ। र आज हामीले सनमलाई चाहिँ उताबाट लिएर आएको, ठिक छ नि। मकै खाने क्रम छ जाडोमा। र चिया अझ उहाँकै घर बनाउँदैछ। अझ हाम्रो सनम भाइलाई चाहिँ लिएर आएको ट्रेनमा।
र हाम्रो सनम भाइ माथि चढिसकेको छ उतापट्टि, म चाहिँ यतापट्टि छु। र यो एल सेपको घर हो। र लगभग लगभग हामीले चाहिँ यो कैँचीहरू लगाइसक्यौँ। र अब यहाँ हामीले काँटीहरू ठोक्ने अनि त्यहाँदेखि यसमा भाटाहरू हान्ने कामहरू छ, अरू रहेको चाहिँ त्यति हो।
कस्तो लाग्दैछ? ठिक छ?
सनम भाइ त्यहाँ चढेर खुसी भइरहेछ।
मनभित्र डर लाग्दैछ?
हिँड्न लागेको
2 इन्च काटेको सिधा त बाल्छु भन्छ।
छिटो काटी ठोक। ए सोनाम खतरा खुङ्गार मिस्त्री। काटी छ? ए झोलामा छ। ल यहाँ हाम्रो सोनाम आउने कार्यक्रम जारी छ। सोनामलाई चाहिँ आज खुङ्खार मिस्त्री बनाइदिएको काठको। अब फेरि आएर चाहिँ सोनामले टिनको पनि मिस्त्री गर्ने भनेर गर्ने काका भनिरहेछ। र सोनामलाई चाहिँ अगाडि नै रिजर्भ दुईवटा रेडबुल खाने भन्छ सोनामलाई, तर एउटा मात्रै अरे, दुईवटा। त्यता होइन, त्यता, ओइ ओइ यहाँनिर यतापट्टि यतापट्टि, अँ डोरीको सिधा, अँ यसरी यसरी ठोक्नु त, अँ हो त्यसरी, भेरी गुड। र हेर्नु होला हाम्रो सोनाम भाइले चाहिँ खुटुङटुङ मिस्त्रीको काम गरिरहेछ। अलिक दह्रो, अलिक ठोक्नु, अलिक काठ राख्नुपर्छ त्यहाँ।
अनि बाङ्गिन्छ क्या।
भयो भयो भयो, अलिकति तल ठेलेको जस्तो गर्नु त, हो त्यसरी, अझै हल्का हल्का, बास बास, नम्बर 1। ठोक्छ है फेरि मान्छे काठ एकैतालमा होला नि।
हाफ इन्च अरे, हाफ इन्च कसरी हाल्ने?
7.5 इन्च
1 इन्च हाल्नु नि त के छ र?
त्यो सिधा हुनुपर्छ है, पाइहाल्छ नि, केही हुँदैन अहिले जेसुकै डुप्लिकेट। अँ म यहीँ काटिदिन्छु किनकि त्यहाँ ठ्याक्कै बनाएर नमिल्नु सक्छ कि। आज नेपाली बब मार्ले आएको छ यहाँ, घर बनाउने काम जारी छ। घुटुङटुङ हानिरहेको छ हाम्रो हेड मिस्त्री। यहाँको त अब पुरा नपाएर हो नि।
यो कैँची लामो भएर विशाल भाइले कैँची काटिरहेको छ, अलिक लामो भएर यो सबै मिलाएर काट्नुपर्ने हुन्छ लामो भएकोहरू। र यतापट्टि चाहिँ न्यौपाने बाबाले झारिरहेको छ, आँपको यता हाँगा लामो लामोहरू चाहिँ उहाँले झारिरहेको छ। यता टिनमा आउँछ भनेर अब टिन लाउनु पर्ने हुन्छ। र हाम्रो टिनको मास्टर चाहिँ हाम्रो चित्रे दाइ आइपुग्नु भयो र यहाँ उहाँले चाहिँ टिन ठोक्नुहुन्छ। उहाँले अब यहाँ लेभलहरू मिलाउने काम जारी छ। यो टिनको चाहिँ पहिला यो वरिपरि तल चाहिँ रबर हाल्ने काम भएको छ काँटीमा, टिनको काँटीमा। र दाइ चाहिँ यहाँ हल्का फोन आएछ, फोन गरिरहेको छ कसैसँग, फोनले वाक्कै लाग्यो भन्नुहुन्छ। र दाइले टिन ठोक्नु हुँदैछ। र हामीले फर्स्टमा चाहिँ यहाँबाट यो घरको चाहिँ बरन्डाबाट सुरु गरेको, यो टिन चाहिँ बरन्डाको ठोकिरहेको र बरन्डाको लगभग सकिसक्यो। बरन्डाको सकेपछि अब माथिबाट चाहिँ हामी ठोक्नेछौँ। र उहाँले नाप्ने काम गरिरहेको छ एङ्गलको पुतली पाखा। दाइले चाहिँ साह्रो टिन ठोक्दा ठोक्दा ढाड दुख्यो भने अलिकति रेस्ट लिइरहेको छ। हुन त ढाड पुरा दुख्छ, यस्तो पुरा थामेर हान्नुपर्ने हुन्छ, चिप्लो हुन्छ, करालो हुन्छ। र उहाँ दाइले उताबाट पनि हान्नु हुँदैछ, त्यहाँको पुतली पाखा निकाल्दैछ बरन्डाको। धन दाइले चाहिँ तल काटिरहेको छ, नापेर तल दिन्छौँ हामी, त्यहाँ उहाँले चाहिँ काट्नुहुन्छ। र अहिले उयो आएको छ के पो अरे यो पुतली पाखादेखि माथि लाउने त्यो अलिकति ग्यापमा चाहिँ हामीले लाउने छ त्यो प्लेन सिट। त्यहाँनिर चाहिँ काठ ठोक्दा पनि हुन्छ, तर प्लेन सिटै ठोक्ने भने प्लेन सिट लिएर चाहिँ तल दाइहरूले काटिरहेको छ। र बरन्डाको चाहिँ हेर्नु सकिसक्यो।
र अब यहाँ अब धुरीपट्टिको बाँकी छ भनौँ न, बरन्डाको पुतली पाखा। मेन चाहिँ अलिक गाह्रो चाहिँ पुतली पाखा नै हुँदो रहेछ। र हामीले एकपट्टि लगाइदिएछौँ र दाइले तलपट्टि ठोक्नुहुँदैछ। धुरीको पनि यति आइपुगिसकेको छ, हेर्नु होला। यता चाहिँ अघि रुखहरू आँपको दुईवटा ठुलो अर्को अर्को रुख थियो, त्यो चाहिँ यतापट्टि घरपट्टि आउने हाँगा चाहिँ हामीले ढालिदिएको। र दाइले चाहिँ तल नाप्दै काट्दै दिँदै गर्ने काम गरिरहेछ भने हामी चाहिँ माथिबाट मैले चाहिँ पक्रिने अनि दाइले चाहिँ माथि ठोक्ने काम भइरहेछ। अब दुईपट्टि नै लगाइसकेको छ र दाइलाई चाहिँ फेरि ढाड दुख्यो भन्नुहुन्छ। यो पुरा टिनमा काम गर्दा चाहिँ साह्रो ढाड दुख्ने, खुट्टा दुख्ने हुन्छ। अब बसेर पुरा जिउ चाहिँ सानो हल्का बनाएर हान्नुपर्ने हुन्छ, त्यो भएर साह्रो ढाड दुख्यो भन्नुहुँदैछ दाइले।